ल यहाँ चाहिँ हामीले पनिर पकाउँदैछौँ रोलको लागि।
ओला।
यहाँ कोही चाहिँ आएको छैन, यहाँ घाँस एउटा आर्य कुमारी भन्ने केटी हो यो चाहिँ। तपाईँहरूले चिन्नुहुन्छ कि चिन्नुहुन्न यसलाई? हिजो अस्तिको भ्लगमा पनि देख्नु भएको छ होला। त हिजो अस्तिको भ्लगमा चाहिँ यो चाहिँ एकदम पुरै मङ्की जस्तो भएर बस्ती, अगाडि आउन मान्दैन थियो। आज चाहिँ पुरा मैले कुकिङ गरेको भनेर, मैले पकाएको भनेर देखाउन खोज्दैछु यहाँ।
मैले नै पकाएको हो गाइस।
बाई the way पकाएको चाहिँ मैले हो है।
होइन गाइस, मैले नै पकाएको। भाँडा पनि माझेँ मैले, अनि मैले 3टा आलु पनि तासेँ, अनि यो पनि पकाउँदैछु।
नाति यो चाहिँ असिस्टेन्ट हो यो चाहिँ। हेलो गाइज, नमस्ते, good morning and welcome to my YouTube channel Raj Sumi vlog. को कराउनु अरे खुट्टा नगर्दैन,
बाबाको खुट्टा हो त्यो।
मेरो होइन हौ। हाम्रो यात्रा चाहिँ सुरु भइसकेको छ गाइजहरू। हामी चाहिँ अब लन्डनबाट ट्याक्क हामी कता कर्नवालतिर घुम्न हिँडेको। यतातिर गाइजहरू पनि यहाँ फुल मस्तीमा छन्, धमाल गर्दैछन्।
हाई हाई हेलो नमस्ते।
अनि भर्खर हाम्रो यहाँ अब घरबाट चाहिँ लगभग हामीले 1 घन्टा अगाडि नै हिँड्यौँ, चढ्यौँ हामीले। हामी अब नन स्टप ट्रेनमा छौँ।
यिनीहरू कस्तो फोटो हालेको यार?
अब फोटो त्यस्तै आयो त्यस्तै हाल्यो, यो मेरो फोटो राम्रो आउँदैन होला।
तिम्रो त्यहाँ गरेको फोटो थियो एउटा
हामी अब लगभग 3.5-4 घन्टाको हाम्रो जर्नी हुन्छ।
यहाँ चाहिँ कस्तो दुईजनाको
मनिष थापाले घरिघरि C.
अनि during the journey we are updating some other videos as well.
मोजा पनि आएको छ, यो नहाल्नु यार।
Photo हालेको देखेँ, फोटो हालेको
अनि होइन अब जङ्गलको भिडियो नै हाल्नेछौँ।
यहाँ हाल्नु जुत्ता, यहाँ यहाँ जुत्ता छैन यहाँ।
ट्रेन चाहिँ खाली खाली नै छ, जे होस् रमाइलो हुन्छ होला यात्रा। सो चिज गाइज,
एउटा खुट्टा मात्रै लागौँ।
बाहिर हेर्नु न।
बाहिर चाहिँ यस्तो छ अहिले। बाहिरको
हाफ प्यान्ट लिएर सुगा लाएर हिँड्नु।
खरिया लाएर खरिया
साह्रै होइन, साह्रै अप्ठ्यारो।
हरिया भिजायो मेरो फुड एक्सचेन्ज। ल है यस्तै छ जिन्दगी, घुम्न हिँड्यो है साथीहरू। This is Clapham Junction. कहाँ हिँडेको अरे त अरे मङ्की?
त्यत्रो ब्याग छ, हामी चारजनाकै काम
No idea.
अबिर कहाँ हिँडेको छ र तिमी?
चारजनाको यत्रो ब्याग छ, उसको
कता हिँडिसकेको अरे घुम्न
दिपिकाको चाहिँ उनी बढी चारजना मान्छेको हेरेर ब्याग कति छ।
ट्रेनमा? वाह कति राम्रो। ल जङ्गल जङ्गल होइन, यो त गाउँबारी जस्तो, गाउँबारी पुरै गाउँबारी रहेछ।
रोकौँ त, रोकौँ।
के रहेछ, मकैबारी रहेछ।
मकैबारी मकै
ड्राइभर दाइ रोक्नु रोक्नु एकछिन फोटो खिचौँ भनौँ। कति राम्रो काटेको हेर न मेसिनले मिलाएर क्या।
ऊ पर ऊ
हाम्रो पनि धान चामल आएको छैन, अब फल्छ धान।
यतैतिर खेती किसान गरेर बस्नुपर्छ यिनीहरू।
धान चामलहरू थाहा मकै काट्नु, मकैको धान चामल लगाएको छन् क्या हाम्रो बारीमा।
यहाँ आएर कति राम्रो रहेछ।
मकै फुल्छन्, त्यसलाई धान काँक्राका चिटिला लाग्न थालेका छन्, नेपाली काँक्रा हुन्छ नि।
यो त मोडल हाउस खेल्ने जस्तो घर रहेछ यार।
पछाडिका
यतै आएर खेती गरेर बस्नुपर्छ जस्तो छ भाइ।
फलेपछि ट्याक्क अब पास्छ बर्छ।
यतै आएर खेती गरेर बस्नुपर्छ जस्तो छ।
साग रोप्नु
रमाइलो हुन्थ्यो होला।
सुँगुर पाल्ने, साग रोप्ने होइन पाल्ने त।
ल ल ल बाहिर हेर त छोरो कति राम्रो। वा यो त स्विजरल्यान्ड हो कि क्या हो? स्विजरल्यान्डमा यस्तै खोइले डाँडा हुन्छ, राम्रो राम्रो डाँडा हुन्छ।
मलाई स्कटल्यान्ड जान मन लागेको छ।
जाऊँ न त लु यतै यतै।
मलाई पानी पनि जाने ठिक।
अँ तिमीहरूसँग खिचिदिन्छु, जाऊ न बिरालोसँग फोटो बोलाउ त। अहिले चाहिँ हामी ट्याक्क हनिटनमा छौँ, गाउँमा हो यो चाहिँ गाउँ, क्वाइट छ, रमाइलो। हामी चाहिँ अब ट्याक्सी मगाएर यहाँ जान लागेको सिटमा आउँ। ट्याक्सी भन्दा पनि यो पुरै ठुलो भेनै आयो नि।
भित्रभित्र पनि हाल्नु मिनी बस।
आमामामा ल गाइजहरू ओके छ नि?
यो मेरोमा कोही बस्न पाउँदैन भिनाजु, एक्लै बस्ने हो म।
एक एकवटा सिट दुई दुईवटा ओगटेर बस।
नो नो बडी प्लिज।
I'm sit.
यहाँ बसेको रहेछ नि त यो बुढो।
अनि पुरै एसी रहेछ नि त नि, एसी कोचमा पो बस्यो त नि। आमामा लेमोजिन भनेको लेमोजिनै भयो ल।
लेमोजिन लेमोजिनै हो ल।
भोलि प्रशान्त दाईलाई देखाउनुपर्छ है। हेर्नु दाई, लेमोजिन भनेको यहाँ भाइले लेमोजिनै मगायो फाइनली। यो पहिलेको लेमोजिनको काण्ड थियो, फेरि किन जानु आएर
होइन, दुईजना झगडा गर्ने त सँगै बस्नु भएको रहेछ त। हेलो, म चाहिँ चस्मा
ट्याक्सी पनि यति ठुलो परेछ कि यहाँ सिट धेरै भएर नि मान्छेहरू हल्ला,
एक्लै एक्लै बसिरहेको छौँ है हामी सबैजना।
मान्छे छिन्न भिन्न छन् क्या, छिन्न भिन्न। लिमोजिन हो क्या, लिमोजिन सब दारीको व्यवस्था छ, सब छ।
कपाल पनि छुट्टिएर बसेका छन् गाडी ठुलो भएर। हेर्नु त यहाँ।
यस, म यस्तै गाडी किनेर सबैलाई घुमाउँछु अब।
ल रेडी हो है सबैजना घुम्न आर्यले गाडी किनेर घुमाउँछ।
कति राम्रो छ। हामी ओइल जाँदा त्यो नराम्रो थियो है,
सवारी हुँदैछ हाम्रो पुरै बसमा, सरारारारा जाँदैछौँ हामी। ल ओह्रालो लाग्यो, ल हेर्नु त यहीँ नट. ओहो ल सरारारारा केटाले डाँडा काँडा हरियाली कम रमाइलो छ त नि।
आएको जस्तो राम्रो रे हो, हिर्काए जस्तै लाग्यो।
हान्ला है हान्ला झट्टै। वा यो के अरे ऊ पनि छ कि क्या हिमाल पारी, लु हेर त बादलले ठ्याक्कै हिमाल जस्तो देखियो क्या, नेपालै जस्तो। कति मजाको ठाउँ। सिडमाउथ मेथोडिस्ट चर्च रहेछ पुरानो। कहाँ पुगे यिनीहरू? हामी चाहिँ माथि डाँडो क्लाइम्ब गर्न जाँदैछौँ। यो देखिएको डाँडो ढ्याक्कै चढ्ने हो अब गएर, होइन त दिपिका? यो देखिएको डाँडो चढ्न गएको होइन तिमीहरू?
होइन, उता गएको।
होइन, अहिले चाहिँ हामी यता डाँडो चढ्न गएको होइन त भनेको।
सेकेन्ड टाइम गाइस म चाहिँ गएको।
सेकेन्ड टाइम अरे छोरी चाहिँ।
किन हो
यो बोट चाहिँ हामी भएको ठाउँमै आउँदैछ अरे।
उयो
ठ्याक्क यो बोट यहाँ यो सिँढीमा आउँदैछ। अनि हामी चाहिँ एउटा अलिकति मुभ हुनुपर्ने अवस्था छ यहाँ। बाबाले हामीलाई भन्नुभएको छ, ऊ त्यो हजुरबाले बोट आउँदैछ अरे, ऊ परको बोट। ल अहिले नजिकै आएछ नि, म खिच्छु। परबाट आइरहेछ। ल यो बोट आउँदैछ यहाँ पेसेन्जर लिएर यो बोट चाहिँ।
यो फोटो हामी भोलि
भोलि हामी यही बोटमा जाने, ऊ यो पारिपट्टि घुमेर आउने हो समुद्रको। कहाँ गयो? एक्लै गई? एक्लै गई त्यो? कता गई? आइज भन् त्यसलाई यता। एक्लै एक्लै हिँड्नु हुँदैन भन्न त्यसलाई। जिन्दगीमा के हुँदैछ त भाइ भनेर।
मौरी मातेर
मौरीलाई अलिअलि पानी चढाएको।
लट्टो भएको मऱ्यो क्या।
ल हेर्नु, मौरीलाई पानी खुवाउँदैछन् भाइले।
भिनाजु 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 मौरीलाई यसो
त्यसो मौरीलाई अर्घ दिएको।
अर्को यहाँ आएर बसेको ढुङ्गामा तातो छ।
आऊ आऊ, यहाँ पुरा टिकटक स्टारहरू टिकटक गइरहेछ। बुढी नाच्ने बुढो खिच्ने, खाने खाइरहेछन्।
खाने खाइरहेछन्।
बुढी नाच्ने बुढो खिच्ने। ऊ मेरो छोरो डिस्टर्ब गर्ने,
भएन है बुढो, सुनिन
मेरो छोरो डिस्टर्ब गर्दैछ। जाम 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 हिँड। खोइ मम्मीहरू
खै ए भान्सा बाबु
उता म्याक्सी पनि रहेछ हौ, म्याक्सी सेलमा। हेलो गाइज भनेर, हेलो गाइज। यो चाहिँ सर्लक्कै सेतो मान्छे आयो है यहाँ।
सर्लक्क मुन्सी आयो
लु सर्लक्कै सेतो र हरियो मान्छे आयो, मुर्कुटो।
मुर्कुटो भन्नु न, मुर्कुटो।
आयो आयो।
हामी चाहिँ अहिले सिडमाउथको यो यहाँनिर चाहिँ नि पुरा एकदम गीत कार्यक्रमहरू जस्तो एउटा रमाइलो भइरहेछ। यता पनि राम्रो ठाउँ छ, यता पनि सिडमाउथ वरिपरि हामी चाहिँ घुमिरहेछौँ भित्रभित्र। रमाइलो भयो जस, राम्रो ठाउँ छ यहाँ। टक्क लाएर फुलहरू यहाँ सजाएर राखेको छ है। यहाँ चाहिँ पुरा फेस्टिभल जस्तो गाना साना कार्यक्रम यताउति। यो चाहिँ रमाइलो कार्यक्रम यहाँ नेपालमा हाम्रो मेला लाग्छ नि पुरा माघे मेला जस्तो हो, यस्तै हो क्या यहाँ चाहिँ। यो चाहिँ पुरा नाच्ने गाउने रमाइलो गर्ने टेन्टमा परिपरिका मान्छे भेष बदलेर आउने, त्यही हो यहाँ चाहिँ। ल यस्तो रहेछ यहाँ चाहिँ पुरा स्टलहरू सब रेडी छन्।
यहाँ चाहिँ माघे मेला एकदम खतरा रहेछ। यहाँ हेर्न आउनु त मेला लागेको रहेछ हौ। ए अँ कन्सर्ट हुने रहेछ यहाँ चाहिँ, स्टेज छ है। यहाँ चाहिँ पुरा अब एकछिनमा कन्सर्ट स्टार्ट हुँदैछ, स्टेज हो, डिजे सही रहेछ, रमाइलो रहेछ। गाइज अब नाच्नुपर्छ, will dance here.
For dance?
Yes.
All right. Music speaker बजाउनु।
Yeah. No, they will gonna play music, man.
I'll video you dancing, Raj.
They will gonna play music there.
Raj, when the music comes on, Raj, when the music comes on, I'll video you dancing.
Other we have our own music. We have in the bag, so we'll put it on.
All right, okay.
ल मेरो प्यारी साली यहाँ कति राम्रो छन्, ल हेरौँ त। आमा यो मेला बजार हो तिम्रो हेरेको? यता हेर्नु न हौ, यता त केही पनि छैन त। अनि हामी चाहिँ अहिले कन्ट्री साइड पुरै हिँड्दैछौँ, यो उकालो हिँड्दैछ। यहाँ चाहिँ एकदम पुरै गाउँ इलाका रहेछ, ठाउँ चाहिँ एकदम रमाइलो। तल सिसारीबाट हिँड्दै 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 मजाले वाकिङ गर्दै आएको छौँ। चट्ट परेको गाउँ राम्रो, यता यता सबै एकदम रमाइलो रहेछ, पहाड डाँडा काँडा राम्रो छ। ल हामी चाहिँ अहिले ट्याक्क दलदाईको घर आइपुगेको छौँ। एकदम राम्रो रहेछ है, दाउरा यसरी राखेको छ यहाँ गाइज। अनि सबैतिर दाउरा साउरा मिलाएर चट्ट। यतातिर एउटा बाइक पनि रहेछ भटभटे गार्डन यतातिर। ओहो लो पुरै नेपालकै जस्तो पाराले पो राखेको रहेछ दाउराहरू त आगो बाल्नलाई। ओहो ल अब हामी आगो बाल्छौँ। Oh my god, look at this garden, कति राम्रो रहेछ। दलदाईको गार्डनमा आइपुगेको छु, घर पछाडि राम्रो बनाउनु भएको रहेछ।
काँक्रा फलेको पनि देखाउनु न दाइ।
अँ यहाँ हेर्नु त काँक्रा, ओहो ल काँक्रा फलाएर यस्तो ल हेर्नु त यहाँ दाइले त धेरै प्रगति गर्नुभएको रहेछ नि त नि।
ए काँक्रा दिनाजु, सरी दाइ भन्दाखेरि चाहिँ।
ए थाकेर बसेका छन् लखतरान परेर मान्छेहरू कोही कोही। अब माथि पनि देखाउँछु नि त म। मेरो छोरो चाहिँ उहाँ ट्राम्पोलिनमा चढ्न भनेर। Wow nice garden. Okay यहाँ परेवाको गुँड पनि रहेछ, यो चराको गुँड पनि रहेछ।
चोको हाउस पनि रहेछ।
यो चाहिँ के हो? यो
यो चोडाको घर।
चराको हाउस हो। Okay, you want to go there in the trampoline? ट्राम्पोलिनमा जाने हो? भ्यू पनि कति राम्रो देखिने। मेरो छोरो उफ्रिन थालिहाल्यो यो ट्राम्पोलिन देख्ने बित्तिकै। हेलो अविरल,
हेर त यहाँनिर, ओ my God,
मैले भनेको हेर्नु त्यहाँ टाँगेको
ला लड्छ कि क्या हो?
गाडी मात्रै आएको भए आज
ल हामी चाहिँ आमा के दिपिका के हुँदैछ यहाँ?
यहाँ चिकन बार्बिक्यू गर्नको लागि चिकन हुँदैछ।
हाम्रो दलदाईको घरमा आएर आमा आमामा गरेर म्यारिनेट हुँदैछ।
अब खाना खाने हजुर म्यारिनेसन गर्दैछु म, अब हुन
ओ my God. अनि सुमी तिमसिना चाहिँ यता के हुँदैछ?
यहाँ चाहिँ दाल र टमाटर चटनी बन्दैछ।
लाग्यो।
अर्ग्यानिक घरमा फलेको, हाम्रो दाजुको घरमा, यो
अर्ग्यानिक एकदम एकदम।
दाइले फलाउनु भएको
मेरो हाम्रो यहाँ दलदाईको घरमा चाहिँ फलेको यो टमाटर है, एकदम अर्ग्यानिक।
यहाँ बजाउनु उदेशको यो चिकन हालेको देख्न क्या एकैछिन पखालिदिन्छु कि मलाई।
यति होइन बास्ना बाहिरै पुरै बास्ना आएको छ यसको त।
होइन, यसमा
के को अचारको?
यो अचारको, यो किचनमा पकाएको
यही के हो? यही
होइन, तेल लागेको कि भनेर मात्रै।
चिजहरूको, यहाँ किचनमा पाकेको चिजहरूको बाहिरै बास्ना आएको छ पुरै।
ठिकै छ, केही हाल्नु। यहीँ खाने।
मग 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 मग।
त्यो बस्न
आमामा ल घरमा फलेको एकदम यो चाहिँ टमाटरको चटनी।
लो।
ल रेडी भयो है अब बाहिर।
आमामा अनि बवालै हुने हो नि त नि।
केही हुँदैन दाजु, झन् मिठो।
आमामा कम कम रमाइलो हो त आज यहाँ।
मैले लास्ट इयर कति धेरै टमाटर फालिदियो, रातो भएन भने त मैले फालिहाल्छु।
हट हामी लिनै आउँछौँ नि दाजु मम्मीबाट भने के हो र।
रातो भएन भने
सिदमाउसमा दाजुको घरमा आएको छौँ। यहाँ एकदम यो चाहिँ एकदम अनएक्सपेक्टेड प्लान हो हाम्रो चाहिँ, अब
दाजु कहाँ राखेको?
यही हो
प्रि प्लान होइन, एकदम अब अचानक भएको प्लान हो।
ल ल ल ल ल ल रेडी रेडी it's ready.
अनि त्यही पनि एकदम रमाइलो भइरहेछ।
ए नुन पो हालिएन त
बुढीले यहाँ एकदम दाल भात टमाटरको चटनी, my God यस्तो बनाइसक्यो।
दिदी, अलिकति नुन हालिदिनु न यसमा।
उता बाहिर बारबाक्यू हुँदैछ, पुरै आगो बलिसक्यो।
पानी फाल्यो
आमामा दाजुले चाहिँ, तर दाजुले घर यस्तो मेन्टेन गरेर, गार्डन यस्तो मेन्टेन गरेर राख्नु भएको रहेछ नि।
नुन
ओ my God, कुनै जवाब छैन, एकदम
बगैँचा।
एउटा हालेकै छैन।
एकदम राम्रो एकदम।
हो पनि हालिदिनु।
यहाँ पुरा रेडी भइसकेको छ यहाँ बारबाक्यूको लागि। यो पुरा कोइला पुरा बालेर एकदम यो अब टक्क तयार भइसकेको छ। उता चिकन म्यारिनेट भइसकेको छ। भाइ उता पुरा चिलमा छन् उतापट्टिको चौतारीमा। म पनि सक्स खोलेर गार्डनतिर छिर्दैछु। आमा यहाँ भाइको यहाँ हेरौँ त, यहाँ यस्तो पो हो त लाइफ त। अनि लन्डनमा आएर युकेमा आएर यस्तो लाइफ छ मान्छे। आमा अनि ल हेरौँ त, यहाँ सुतेर दिइरहेछ साथीले।
ए हेलो, हाई हाई हाई, नमस्ते।
अनि ओहो यो पो हो त अनि।
गार्डन पनि दाइले मेन्टेन एकदम राम्रो गर्नुभएको रहेछ।
दाइ त
चरालाई पनि पुरा घर यहाँ राखिदिएको छ है। यतापट्टिबाट चाहिँ यो घरको यो साइडबाट चाहिँ तपाईँले पुरै माथि पहाड एकदम हुन्छ नि, हाम्रो नेपाल काठमाडौँमा कस्तो डाँडा काँडा छ त्यस्तै ठ्याक्कै यो युकेमा पनि कति राम्रो भ्युज भएको ठाउँ छ हेर्नु त घर। यतापट्टि यो घर भयो, यहाँबाट यस्तो बाहिर गार्डनमा निस्केर हेऱ्यो भने चाहिँ पुरै डाँडा काँडा हरियाली एकदम एकान्त कति राम्रो ठाउँ। फुलबारीहरू गार्डन स्याउ फलेको छ यहाँ। ल हेरौँ ल, स्याउ पुरै लटरमा स्याउ फलेको छ।
ल यस आर्या आर्या
अहिले चाहिँ पाकिसकेको छैन स्याउ चाहिँ, हरियो छ तर स्याउ मजाले फलेको छ यहाँ। अनि यहाँनिर यता यता गार्डन भइहाल्यो। उतापट्टि हाम्रो बारबेक्यूको लागि पुरा।
यहाँबाट
यहाँ चाहिँ हाम्रो यो घरमै फलेको दलदाईको घरमा फलेको काँक्रा दिपिकाले टिप्दैछ। आमामा कस्तो राम्रो पारेर फलाउनु भएको छ ल हेर्नु त यहाँ, एकदम घरकै अर्ग्यानिक है, अर्ग्यानिक नेपाली पुरै यो। ल देखाइदेऊ त, वाउ पुरै काँडै काँडावाला काँक्रा के।
काँडै काँडा भएछ क्या यहाँ। काँडै काँडा भएछ।
आमामा दाजुले बनाउनु हो क्या, दाजुले, उहाँ दाजुको पुरा मेहनत हो, दाजुको मेहनत, दाजुको मेहनत हो, दाजुको मेहनत।
ए हातले ल ए ताली ताली ए
आमामा कम छ त यहाँ, यहाँ हेर्नु यहाँ कस्तो, यहाँ हेर्नु पुरै तरकारी खेती गर्नुभएको छ दाइले यहीँ।
दिनु न भाउजूले दिनु कहाँ लिएर जानु भाउजूले काट्नुहुन्छ।
यतापट्टि गार्डन कति मेन्टेन छ दाइको।
को भाउजू बनाउने रे
दुईजना नानीहरूको यहाँ पुरा गफ जाँदैछ।
के पनि नलाउनु।
Hola.
Say hello guys.
Hola.
आमामा यहाँ पुरा अब यहाँ कुखुरा पोल्ने हो क्या, फेरि लोकल हो नि फेरि यो, अहिले भर्खर जङ्गलबाट पुरा ढालेर ल्याएको यो फेरि कुखुरा।
गाइस यहाँ दाउरा जति बाले पनि हुन्छ रातभरि।
अनि दाउरा हेरौँ न यहाँ, दाउरा त मैले अघि बिगिनिङ पुरा इन्ट्रेन्सबाटै खिचिरहेको छु नि त।
अनि यहाँ यो सिमी घिउ सिमी
सिमी, घिउ सिमी, यो मुस्ताङै सिमी हौ।
मुस्ताङको सिमी हो।
आमामा अनि कम दाइले त बवालै गर्नुभएको छ नि यहाँ,
अलि यता तान्नु पोल्ला है हात।
रमाइलो छ। हाम्रो हेड सेफले चाहिँ पुरा यहाँ चिकन पुरा पोल्दै हुनुहुन्छ। हाम्रो चाहिँ उहाँ चाहिँ पुरा इन्डियन किचनको किङ नै हो भनौँ न। यस्तो हेर्नु त यहाँ। अनि बुढी म्यारिनेट गर्ने, बुढो पोल्ने, कति मिठो होला त्यो। आमामामा ल एकचोटि जोडिएर बसौँ त बुढाबुढी।
यहाँ हुन्छ बुढी बुढी यहाँ।
यता आउँ त बुढी, क्लोजअपमा जाउँ त बुढी।
बुढी क्लोजअपमा ल भयो के भिनाजु अघि भयो भयो के
मेरो भाइ बुहारी है, मेरो भाइ बुहारी यहाँ ब्लग बनाउने मान्छेको भाइ बुहारी। ल कस्तो ऊ फोन आयो कताबाट, ल ट्याक्सीको फोन आयो जस्तो छ।
तिम्रो लिएर आऊ।
ल यतातिर फेरि ऊ स्ट्रगल हुँदैछ मेरो छोरालाई भात खुवाउनलाई। अब लगभग खाइसक्यो केटोले पनि। Here we go guys.
Here we go, guys.
Cheers guys.
Cheers,
Thank you.
Thank you.
Guys, अब यहाँ चाहिँ हाम्रो यो चाहिँ आगोमा हामी चेस गर्दैछौँ।
अलि तल आगो अलि देखिएन कि?
यो पुरै तताएर बियर तताएर खाँदैछौँ हामी। कोही मान्छेहरू चिसो खान्छ, हामी तताएर खाँदैछौँ। चेस इन्जोय पुरा भइरहेछ यहाँ, रमाइलो भइरहेछ पुरै। यहाँ चिकन पोलेर खाइरहेछ, उतापट्टि ऊ चिकन पाकिरहेछ। अब रमाइलो एकदम इन्जोय एकदम फुल उसमा छ क्या, फेजमा छ हाम्रो इन्जोय अहिले यहाँ। अब यस्तै हो चेस, होलिडे एकदम ह्यापनिङ भइरहेछ,
ओ बहिनी, गुलियो के खाने? दही त्यहाँ के अरे
गुलियो।
बवाल भइरहेछ।
प्रोटिनहरू छ त्यहाँ, मैले ल्याएर राखेको
म त केही खाँदैन दाइ, म
ल गाइज यहाँ चाहिँ हामी रात यहाँनिर यिनीहरू ऊ दाउरा हेर्नु त दाइले यहाँ कस्तो दाउरा
यहाँ हेर्नु दाउरा यहाँ सँगालो जान्छ।
त्यो छ नि त्यो भूत क्या
आमा यहाँ।
कायाकिङ हो कायाकिङ।
हामी चाहिँ यहाँ पुरा अब एकछिन चट्ट खाएर यहाँ एकछिन वाकिङ गर्ने कुरा हो कि,
पछाडि बसेर
मैले कीर्तनलाई लिएर आएको थिएँ
त्यही
दाइ धेरै टाढो नजाऊँ ल,
दाइलाई।
भएर बाघ हेर्न जाने भन्ने कुरो भएको
ल अनि बाघ हेर्न जाने हो कि?
होइन धेरै टाढो नजाउँ भनेको।
छ यहाँ। यहाँ दिपिका बाघ हेर्न हिँडेको अरे।
यतापट्टि हेरौँ न हौ एकछिन न।
यहाँनिर घुम्न जाने बाहिर निस्किने कुरो हो एकछिन।
अनि उहाँ त कति राम्रो।
वा ल look at this guys views, oh my god. लो जङ्गल दाजु यतै हो, जङ्गलतिर जानुपर्ने हो
जङ्गल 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 बाघ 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 हेर्न
ओ my God दाजु
बाघ।
जाने अब।
ओ यहाँ बाघ हेर्न जाने ल गाइज, ल यो भित्र जाउँ न त, 2 मिनट पुगेर आउँ
कालो छ त दाजु। अनि
दाइ के हो क्या यो
ल
बाघ हेर्न जाने ठाउँ हो।
ल साथीहरू जङ्गलमा पसे हेर्नुहोस् है गाइजहरू। यिनीहरू उकालो लागे जङ्गलै जङ्गल सुहाएको छन्, यतिर गरिहाले भरे बाघ देखेर फेरि जाला नि फेरि।
राज सर, राज सर,
त्यो
हजुर
त्यो ढोका बन्द गरिदिनु त।
मलाई मेरो पेट अचार खान कति मिठो हुन्छ
ल
बुढी त
नि।
के अरे के हो अरे यो?
कामरेलो जस्तो छ त।
यो के अरे यो
आल्चा हो नि बुढो,
आल्चा भनेको चाहिँ के हो फेरि?
पोइजन खाइदेला यार।
पोइजन खाइदेला अरे हौ।
यो आल्चा आल्चा के आल्चा भनेको चाहिँ के हो यो?
यो आल्चै हो कि अचार बनाउन होइन
के अरे
खोइ देखाउँ त अलिक नजिकबाट, रात परिसकेको छ, केही देखिने अवस्था छैन यहाँ।
अचार बनाउन सकिँदैन रहेछ नि,
हो कि? एक
के हो
लिएर जाऊँ न।
झोला लिएर जानुपर्छ होला दाइ।
ए
म त
यहाँ जङ्गलमा हिँड्दै आउँदा यो भेट्यो, यो के हो?
खै जे पाए टिपाएँ मैले थाहा पाइनँ।
आल्चा भन्ने कुरो हो कि के हो यो?
मलाई चिनी है जे पाए
होइन हौ यो, होइन यो फ्रुटै हो हुन त,
त्यो नखानु भयो।
यो हो, यो आल्चै हो।
हुन त फ्रुटै हो, हुन त फ्रुटै हो।
यहाँनिर डिफ्रेन्ट टाइप अफ पाउँछ क्या।
तर आल्छ चाहिँ आल्छ जस्तो लाग्यो मलाई पनि।
यहाँ हेर्नु
Guys, can I have
मान्छेहरू कन्भिन्स भयो है।
खान मन लाग्यो।
plastic bag, please?
Let's carry on guys, let's carry on, carry on.
Can I have plastic bag, please?
अगाडि हिँड, अगाडि हिँड भयो।
भोलि भोलि म त टिपेर लान्छु।
यो छोड्दै जेसुकै होस् अब यो हुन त हो, तर मिठो छ।
Hello guys, स्याउ।
ओ दिपिका स्याउको स्याउ
ओइ,
म त डर लाग्यो है।
नभाँच, स्याउ बगानमा चेस गरौँ न यहाँ। स्याउ हो भाइ, स्याउ अलिक ट्याक्क पार न।
स्याउ। Hey guys, look.
ए ल ल
ल चेस है, चेस चेस चेस।
दाइ भूत आउँछ हौ जान्नु।
चेस चेस ल। भूत आयो भने सालालाई बेर खुवाइदिने, नाक लाग्छ बाटो। यो गाडीमा सब रेडी थियो। ओहो ओहो ओहो, नाचो ए नाचो ए नाचो नाचो
डिस्टर्ब हुन्छ नि, हल्ला नगर्नु।
आऊ आइज नारायण नाच्नु त।
के भयो? खुट्टा बिग्रियो।
झर, फेरि झर।
खुट्टा बिग्रियो।
ल ल, त्यो अहै अहै।
है।
नाच, अँ, नाच। सही भइरहेछ नि यहाँ त। दिव्याको डान्स भएन, अलिक खतरा नाच्नु पऱ्यो। हो, भेरी गुड, अहिले ठिक छ। ओ भाइ, कहाँ बसेको यहाँ?
मेरो खुट्टा बिग्रियो ल।
अँ हो दा, आमा, यस्तो दाजु जस्तो हुनुपर्छ क्या, दाजु जस्तो। सकेको सकेन त नि यहाँ। आमा, आगो बालेर यसरी नाच्ने यहाँ।